This is very beautiful place. Look everything. ल है साथी, म चाहिँ अब यतातिर यसो घुम्नको लागि निस्केको छु। तपाईँहरू देख्न सक्नुहुन्छ है, ऊ तलतिर चाहिँ घरहरू पनि छ होइन। ल यो चाहिँ पुरै जङ्गल अहिले पुरा हराभरा भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब यो साइडतिर पनि पुरै हराभरा छ होइन, ऊ हेर्न सक्नुहुन्छ। म चाहिँ अब यहाँ केबल कारभित्र टक्कसँगले बसेको छु होइन। अब यो मेरो ब्याग हो होइन, म चाहिँ पुरै जाँदैछु। ल हेर्नुहोस् तल घरतिर मान्छेहरू पनि पुरा छतमा होइन घाम तापेर बसिरहेको छ होइन। अब ऊ त्यो केबल कार आउँदैछ उतिर टक्कसँगले हेर्नुहोस् न, हेर्नुहोस्। वा set. Wow, look this place. It goes again down. You can see this. ल हेर्नुहोस्, म चाहिँ अब यो जागिरी पाइसक्यो है। यिनीहरूले अब यो पनि भत्काएर यिनीहरूले के बनाउँदैछ चाहिँ अब सायद केही न केहीहरू बनाउँदै होला त्यहाँनिर, जहाँसम्म लाग्छ। यिनीहरूले पुरा भत्काएर चाहिँ रिपेयरहरू, निट एन्ड क्लिनहरू होइन, सायद मलाई जहाँसम्म लाग्छ कफी सपहरू केही खोल्दै होला यिनीहरूले, खोल्ने होला मेरो विचारमा। वा ल हेर्नुहोस् त, एभरग्रिन पुरै हरियाली होइन, डाँडा काँडा। ल हेर्नुहोस्, अब यो चाहिँ कफी सप हो होइन, कफी सप हो। यता मान्छेले यसरी यसरी पुरा हिँड्दैछ, सबै मान्छे यहाँ चाहिँ वाकिङको लागि आउँछ। ल हेर्नुहोस्, वाउ, कोही मान्छे बसेर चिसो पिउँदैछ, कोही मान्छे कफी पिउँदैछ होइन। Hello and welcome back to my channel. It's me, Mountain Boy. Now I am in Zagreb, Sljeme Mountains today. So today I just show you some like a beautiful, this summer seasons. So today you can see this everything's here. So you can see this flower is blooming now. This flower start to bloom, and now I saw some like a view, we can see from here like view. You can see this is this the flowers, and now it's going to first seasons. Wow, this look, it's very beautiful. ल सबैजनालाई नमस्कार छ साथीहरू। आज म चाहिँ यसो जाग्रेबको सिजनी माउन्टेनमा चाहिँ घुम्नको लागि निस्केको छु होइन। र तपाईँलाई आज चाहिँ म मेरो जङ्गल एडभेन्चरको ट्रिपहरू तपाईँहरूलाई मैले देखाउने छु र तपाईँहरू देख्न सक्नुहुन्छ आज जङ्गलमा चाहिँ के के पाउँछ त होइन। र हेर्नुहोस् तपाईँहरू, अहिले चाहिँ यो गर्मी सिजन सुरु भइसक्यो होइन, र अहिले चाहिँ जुनको लगभग लगभग 9 भइसक्यो। र तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै यहाँनिर चाहिँ फुलहरू फुलेर होइन, हेर्नुहोस् त तपाईँहरूले पुरै फुलहरू फुलेर यस्तो बवाल फुलहरू फुलेको छ होइन। र तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ अब अहिले आज एक्लै म चाहिँ सिङ्गल म्यान भएर ट्राभल गरिरहेको छु होइन। तपाईँहरू देख्न सक्नुहुन्छ। Everybody, you can see this my vlog and please subscribe and like here. So I came here today for my adventure trips. So I show you the everything, and please comment and subscribe my all video. What you think about my trips and my dreams. एकदम एभरग्रिन हरियो होइन, रुखहरू पनि त्यस्तै बबाल छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। Wow, look beautiful things. Wow.
यो चाहिँ फेरि फेर्ने बेला भएछ है साथी हो, यो चाहिँ फेर्ने बेला भएछ। पछि चाहिँ यहाँ चाहिँ स्केटिङ पुरै पुरै स्केटिङ खेल्न सकिन्छ होइन। ल तपाईँहरू हेर्न सक्नुहुन्छ, म चाहिँ आज पुरै यहाँनिर चाहिँ चौरै चौर हिँडिरहेको छु होइन घुम्नको लागि। र आज तपाईँहरूलाई चाहिँ मैले मेरो रोड ट्रिप कस्तो हुन्छ त होइन, र जङ्गल कसरी हामीले ट्रिप गर्ने त होइन, भोलिको दिनमा एनिमलले एट्याक गर्दाखेरि के के गर्न सकिन्छ त होइन, यो चिजहरू म आज तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस्, यो चाहिँ हलहलेको सागै साथी हो। यो तपाईँले देख्नुभएको छ होइन, यो ठुल्ठुलो पात भएपछि यो हलहलेको साग हो। हामीले यसलाई चाहिँ नेपालमा तरकारीमा पनि हामीले युज गर्न सकिन्छ, तरकारी बनाउन सकिन्छ, तर यहाँ चाहिँ मान्छेहरूले युज गर्दैन। ल हेर्नुहोस्, वाउ, आज मेरो स्पेसल गेस्ट चाहिँ आज मेरो ट्रिप रहनेछ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ आज यसरी टक्कसँगले चाहिँ माउन्टेनतिर घुमिरहेको छु। तर अहिले चाहिँ अब यो एरियामा चाहिँ हिउँ पर्दैन होइन। हिउँ पर्ने भनेको चाहिँ सिर्फ डिसेम्बर नोभेम्बर इन्डिङतिर र डिसेम्बर सानतिर चाहिँ हिउँ पर्न सुरु हुन्छ। र अहिले चाहिँ भनेको स्विजरल्यान्डमा मात्रै हिउँ पर्छ होइन। अस्ति म आउँदाखेरि माउन्टेनमा हिउँ परिरहेको थियो। र मेरो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ स्विजरल्यान्ड छ। सायद म 10-15 दिन पछाडि जान्छु होला होइन स्विजरल्यान्ड ट्राभल गर्नको लागि। हामीले देख्न सकिन्छ स्विजरल्यान्ड चाहिँ एकदम बेस्ट प्लेस हो होइन। र त्यहाँ चाहिँ अहिले चाहिँ इभर ग्रिन छ होइन, र माउन्टेनमा चाहिँ पुरा हिउँ छ। र मलाई जस्तो लाग्छ अहिले पनि पानीहरू परिरहेको छ होइन, हिउँ पनि परिरहेको छ स्विजरल्यान्डमा ठुल्ठुलो माउन्टेनमा। त्यहाँ चाहिँ एनी टाइम पनि 24 आवर्स हिउँ हुन्छ। ल क्रोएसिया पनि के कम छ त, क्रोएसिया पनि कम छैन नि हेर्नुहोस् ल। वा यस्तो बबाल ठाउँ छ है। ल हेर्नुहोस्, पुरै सागहरू छ होइन। अब यी फुलहरू तोरी पनि फुलेको छ त, पुरै तोरीको बास्ना मकमक्क आउँछ। ल साथी हो, के छ तपाईँहरूको खबर सुनाउनुहोस् होइन। अब ट्राभल गर्दाखेरि यसरी नै गर्ने हो होइन। मैले तपाईँहरूलाई चाहिँ मेरो अहिले त्यति पहिला भ्लग बनाएको थिइनँ, किनभने मेरो आफ्नो केही पर्सनल कामहरू थिएको थियो होइन। र पर्सनल मेरो चिजहरूले कारणले गर्दाखेरि मैले भिडियो बनाउन सकिनँ होइन। अहिले चाहिँ मैले अब जति पनि म चाहिँ हिँडिरहेको भएको कारणले गर्दाखेरि मैले चाहिँ भिडियो बनाउनु त होइन, र युट्युबमा पोस्ट गरौँ त, ताकि सबैलाई भोलिको दिनमा चाहिँ सहिलो हुन्छ ट्राभल गर्नुको लागि, यो ठाउँमा यो चिज रहेछ, यो ठाउँमा यो चिज रहेछ भनेर उनीहरूलाई चाहिँ जति पनि युरोपमा आएको मान्छेलाई इन्फर्मेसन हुन्छ र इन्फर्मेसन लिएरै उनीहरू ट्राभल गर्नु जान्छ होइन। त्यो गर्दा यो भिडियोले चाहिँ उनीहरूलाई धेरै सहयोग पुऱ्याउँछ। र मैले सबैजनालाई चाहिँ मैले यही के भन्छु भने यो मेरो भिडियोले चाहिँ जति पनि हेर्नुभएको मान्छेहरू, जति पनि युरोपमा यदि इनकेस बस्नुभएको छ भने तपाईँहरूले भोलिको दिनमा ट्राभल गर्दाखेरि होइन, र मैले यो म आएको ठाउँहरूमा पनि तपाईँहरू ट्राभल गर्नु आउनुहुन्छ भने भोलिको दिन तपाईँहरूलाई त्यो आइडिया हुन्छ होइन। त्यही भएर चाहिँ मैले यो भिडियो बनाउनुको लागि एकदम कोसिस जारी गरेको छु होइन। अब के कस्तो हुन्छ होइन, कतिको राम्रो छ नराम्रो छ भिडियोहरू कमेन्ट गरिदिनुहोस्। र मैले जति सक्दो मैले मेरो चाहिँ भनौँ न अब क्यामेराको क्वालिटी भयो होइन, मेरो भिडियोको क्वालिटी भयो होइन, मेरो भोइसको क्वालिटी भयो, मैले जति सक्दो चाँडोभन्दा चाँडो मैले इम्प्रुभ गर्ने कोसिस गरिरहेको छु तपाईँहरूको माझमा। तपाईँले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला है। ल हेर्नुहोस्, यो चाहिँ अब यो चाहिँ हाम्रो लेकतिर पाउने सल्लाहको बोटो यो चाहिँ है। यो चाहिँ भयङ्कर ठुलो छ, हेर्नु त, उ त्यो फेरि हेर्नु त कत्रो छ हौ। अब यो साइडतिर यसरी घाँसहरू पलाएको छ होइन। अब अहिले पनि चिसो छ, मैले ज्याकेट लगाएको छु नि, तर मलाई चाहिँ एकदम फ्रेस कुल भएको छ, एकदमै राम्रो छ। अलिकति हल्का घाँटीमा पनि भनौँ न अब चिसो अस्ति पानीमा भिजेदेखिको मलाई चिसोले हल्का भेटेको छ होइन। अब यसरी बुढीहरू टक्कसँगले हिँड्छ, आरामले मजाले हिँडेमा चाहिँ ट्राभल गर्नु एकदमै रुचाउँछ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर त्यो लेडिजहरू मजाले बसेको छ है। म चाहिँ यता तल जान्छु होइन। यहाँ तल चाहिँ अब एउटा कफी सप छ होइन। अनि यो के खाइरहेको ल हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ एकदम बबाल ठाउँ छ होइन। ल अब मैले चाहिँ यहाँनिर यो क्यामेरा बिचमा राख्छु, अनि तपाईँहरूलाई देखाउँछु यहाँको भ्यू चाहिँ कस्तो रहेछ भनेर होइन।
मैले यो 360 स्टार क्यामेरा किनेको पनि राम्रै भयो होइन, किनभने यसले चाहिँ हामीलाई चारैपट्टि चाहिँ हामीले भिडियो बनाउन सकिन्छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ है, मान्छेहरू पर बसिरहेको छ, कुकुर लिएर बसिरहेको छ होइन, कुकुर छन् मजाले, तपाईँहरूले देख्न सक्नुहुन्छ है, एकदम बबाल आउँछ है। वाउ, अब यहाँ चाहिँ कफी सप छ, तर यो चाहिँ कफी सप एनी टाइम पनि खुल्छ, जस्तै शनिबार र आइतबार चाहिँ यिनीहरूले प्रोबेबली खुल्छ होइन। This is called the mountain coffee shop, but this only open like Saturday and Sunday, not to other day, because Saturday Sunday is every person is coming here to visit and they like to drink beer, coffee, and some like cold drinks. ल हेर्नुहोस्, यो चाहिँ सुमार्के जासलिसे हेर्नुहोस्, म यो ठाउँमा छु। अब यो चाहिँ स्टेप स्टेप हो होइन, यहाँ चाहिँ हामी स्टेप स्टेप जानु सकिन्छ। र यो चाहिँ पुरै यिनीहरूले काठको युज गरेर यो चाहिँ रेस्टुरेन्ट पिज गोल फिसा छ होइन। म चाहिँ अब यसरी पछाडि लाग्छु। ल हेर्नुहोस् तपाईँहरू, अब चाहिँ यहाँनिर टक्कसँग देख्न सक्नुहुन्छ है। Wow, so beautiful place. अब यहाँ चाहिँ एउटा पानी छ है, यहाँ चाहिँ एकदम चिसो पानी आउँछ होइन। म चाहिँ त्यो चिसो पानी पिउनको लागि गएँ। ल तपाईँहरू देख्न सक्नुहुन्छ है, म चाहिँ अब माथि डाँडातिर लागेँ। तपाईँलाई चाहिँ म यहाँको मेन इम्पोर्टेन्ट ठाउँहरू चाहिँ आज म पुरा भिडियोमा देखाउने छु, पुरै घुमेर है त। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ परको क्याफे हो होइन। अब म चाहिँ फेरि यताबाट माथि नै जान्छु, किनभने अब यता तल के जानु होइन, यो रोडै रोड। तपाईँलाई म एडभान्चर ट्रिप देखाउँछु अब।
हेर्नुहोस्, यिनीहरूले यस्तो टेबलहरू बनाउँछ होइन, चेयरहरू बनाउँछ होइन, डेस्कहरू, मान्छेहरू बस्नु टक्कसँगले पुरै बनाएको छ यिनीहरूले। हेर्नुहोस् त्यहाँनिर यसरी मजाले। यिनीहरूले अब यहाँ काठहरू फेर्दै रहेछ होइन। अब यो माउन्टेनको कामहरू सुरु भयो केटाहरूको। हेर्नुहोस् अब यहाँ टक्कसँगले बस्ने, बसेर गफसफ सब गर्ने हेर्ने पनि छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी टेबलहरू बनाउँछ यिनीहरूले होइन, टक्कलाई चिरेर मुढा बनाउँछ, यसरी स्टेप स्टेप जाने मान्छेहरू बनाउँछ होइन। अब यहाँ फुलहरू कति दामी दामी फुलहरू फुलेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, वाउ। अब यो चाहिँ रोडहरू म्याक्सिमम् ड्यामेज भइसकेको छ होइन। ल हेर्नुहोस्, यो चाहिँ सबै मुढा हो, फेरि मुढा यिनीहरूले माटो हालेर यसरी फुल पारेछ पुरै। खुल्ला पनि रहेछ है, चर्च जस्तो छ सबै। ल हेर्नुहोस्, रुखमा चाहिँ यिनीहरूले यसरी दुलो बनाएर फुल रोपेको छ। ल हेर्नुहोस् यहाँनिर कति राम्रो, वाउ, कति राम्रो बस्नु, पुरै भुइँतिर फुलहरू फुलेको छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ है, हेर्नुहोस् है, वाउ सेट, बबाल ठाउँ यार। आयो अब जङ्गल सफारी साथी हो। ल हेर्नुहोस् तपाईँहरू, यो चाहिँ पुरै अब चाहिँ यो जङ्गल स्टार्ट भयो होइन। अब यता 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 जाने, कति जाने हो अब, बाटो चारैतिर छ, यता गयो भने भयो। अब यो रुखहरू हेर्नुहोस् कति कति खतरनाक रुखहरू छ है। वाउ, म पछाडि यसरी राखेर हिँड्छु। रुखहरू बबाल छ है सबै। ल हेर्नुहोस्, यो रुखहरू यसरी चिरिएको छ पुरै पुरै चाहिँ यसरी चिरिएर होइन, माथि गएको छ। वाउ, ल यहाँतिर बवाल छ, यहाँ जहाँ बस्नु भयो है साथी, यहाँनिर बस्दाखेरि टक्कसँगले बसेर होइन, पुरै क्याम्पिङ स्टाइलले बस्नु भयो, टक्कसँगले यतातिर बस्नु भयो होइन ठाउँले। हेर्नुहोस्, वाउ, यहाँ चाहिँ अब गाडी प्लानको लागि भित्र चाहिँ रहेछ होइन। यो चाहिँ पुरै यो माउन्टेनको पछि यहाँनिर चाहिँ हामीले क्याम्पिङहरू लिन सकिन्छ। हेर्नुहोस्, ओ सेट, कस्तो चराको आवाज पनि कस्तो गर्छ क्या। Wow, dot B dot, this is our
Dobar vam dan,
Dobar dan, hello.
Popularno događanja Nastavimo
Can I get one coffee with milk to go?
Yes, of course.
Okay, thank you, sir. So, what can I do?
Yes, just over there.
Oh, okay.
Radovi na tim genijalca koji žive među nama. Festival Europske kratke priče otvoren je u nedjelju i dio programa odvija se i u Zagrebu, a u Zagrebu večeras u Bunt Music and Art Baru na Stubama Ivana Zakmarzija 5 program Da Ziher je PKP u Buntu i
Hello, ma'am. Can I get one coffee with milk to go?
Ja sam ta priča, ja ne znam.
Glamuzina, Goran Glamuzina, Bartolomeo Raja priča i svira.
Kao, ja sam nekad te priče. Kaže, da, to Drago sada traži da
Popularni je to program u sklopu kojeg Sven Popović intervjuira ljude s uglavnom glazbene scene, ali će za ovu priliku gostiti nekoliko pisaca, što ne znači da neće biti svirke.
Jel da? Pa dok jučer ono smo pokazali, kao 5 minuta rekao
Ovo je književni festival koji pjeva. A još malo o festivalu i o kratkoj priči rekao nam je umjetnički direktor Festivala Europske kratke priče u Zagrebu, Andrija Škare.
Hvala vam.
Kratka priča je, možemo onako udžbenički, književna forma, dakle kraća od romana u kojoj bi po nekoj opet definiciji trebao biti jedan događaj i manji broj likova i ona je ograničena prostorom.
Ja sam mu to rekao da ću ja sada pisati i on meni rekao da...
Međutim, Festival europske kratke priče, ovo je već 24. izdanje našeg festivala, kratku priču doživljava malo šire.
How much?
Tako da mi pod kratkom pričom podrazumijevamo i romane, ponekad i poeziju, teatar i glazbu i sve ono što zapravo
I sad to, dobila 150. A, i onda sam 25 prava i knjiga i
Okay, thank you.
priču, jer priče su, i vi na radiju to jako dobro znate, ono bez čega ljudi ne mogu, bez čega nitko od nas ne može, jer kroz priče prenosimo unikatno ljudsko iskustvo.
A, jer ja gledam ponude.
Književnost, ne samo kratka priča, ali možda pogotovo kratka priča, jer je kratka forma nekako pogodnija za brzu promjenu.
To je, ja vidim uvijek ponudu,
Dakle, književnost prati suvremeni svijet, ona prati vrijeme i kratka priča pogotovo je zanimljiva jer vam ne treba mnogo vremena da je pročitate. Nju možete pročitati u čekaonici kod doktora ili dok čekate tramvaj koji vozi ili ne vozi, ili u tramvaju. Jako nas raduje kada vidimo da ljudi čitaju knjigu u tramvaju. Naravno, čitati se danas može i na zaslonu telefona, ali ja sam stara škola i preferiram papir.
Eto, vjerujem da vas je mnogo koji preferirate papir, čitate i inače, a odazvat ćete se i na programe Festivala Europske kratke priče koji je u našem gradu do četvrtka.
Wow, so tasty. Look, there's some people are. Oh, this deer. And you can see this the coffee table, you know. It looks like in Nepal like a teki.
And this is the beautiful flowers, and this is the old tractors. Look, when snow is come and hello guys, के छ खबर? आज मेरो धेरै गलेको छ होइन, माउन्टेन हिँड्दा हिँड्दा यसो रेस्ट गरेको दिलमा। आज मैले ब्यागमा चाहिँ केही पनि लिएको छुइनँ, सिर्फ मैले अलिकति आफूलाई खाने पानी सानी होइन, नर्मल चिजहरू बोकेको छु। र म चाहिँ अब अहिले एकदम माथि टपमा है, चिसो कुल होइन, रुखको फेदमा हेर्नु त है कति बवाल छ। यो कफीले त मेरो दिमागै हल्लाइदियो यार, यस्तो कडा कफी दिएको त्यो मान्छेले। ए